हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म अब यो नाटक अस्ति जुन मैले हेरेँ त्यो म एकदम हिजो फिडब्याक दिनै पाएको थिइनँ क्या। हिजो आएर सुतेँ, कलेज आज बिहान कलेज थियो मेरो पनि, अब असाइनमेन्टहरू अनि प्रेजेन्टेसनहरू सबमिसन गर्ने डेटहरू लास्ट लास्टतिर थियो, अनि दिन पाइनँ म। राति भयो त्यतिखेर, अब घरमा आएर अँध्यारोमा आएर कसरी मैले रिभ्यू दिनु होइन। आज चाहिँ म टिमसँग हिँडेको छु, यहाँ दाईसँग हिँडेको छु। म यहाँ फेरि गुरुकुल आएको छु। जुन हिजोको जुन ड्रामा हेरेँ मैले, त्यसपछि अब बेलुका भयो क्या, 5:30बाट झन्डै स्टार्ट भयो, गर्दा गर्दै बेलुकै भएको थियो। अनि मैले केही रिभ्यू सिभ्यू केही दिन पाएको थिइनँ। त्यसले गर्दा मेरो असाइनमेन्ट र यो प्रेजेन्टेसनले गर्दा मैले रिभ्यूहरू केही दिन पाएको थिइनँ। आज म यहाँ आएको छु अनि अब दाइसँग यहाँ कुरा गर्दैछु। यहाँ नाटक पनि आज सुरु हुन आँटेको छ होइन। यो एकदम बबाल न्यू छ क्या, एकदम न्यू। अब अरू अरूहरूले के गर्थे भने, अरू नाटकहरूले यसो हेर्दाखेरि कुनै देशको स्टोरी नत्र आफ्नै देशको स्टोरी नाटक नलेख्ने क्या, स्क्रिप्ट नलेख्ने, कुनै कुनै स्टोरीलाई त्यसलाई चाहिँ अनि नाटकमा उतारिने गरिन्थ्यो क्या। भन्नाले अगाडि जस्तै मुनामदन लक्ष्मीप्रसाद देवकोटाले लेखेको हो नि, अब त्यो मुनामदनलाई हल्का आफ्नै वेमा पनि हल्का पार्ने अनि त्यसरी रिराइट गरेर अनि नाटक गर्ने गरिँदो रहेछ क्या। अनि त्यसले गर्दा त्यस्तो त्यस्तो मात्रै चलिरहेको। अनि दाइले चाहिँ केही नयाँ गर्न खोज्नु भएको थियो, गर्नु भएको छ अहिले, अनि नयाँ गर्नु भएको छ, त्यो एकदम राम्रो छ। अनि त्यहाँ हरेक चिज देखाइएको छ क्या, एउटा इभोल्युसन टाइपको पनि छ होइन, कसरी त्यो एउटा समुदायमा बसिन्छ भन्ने कुरा पनि त्यसमा जनाइएको छ। What is Project B? बाडुल्कीको, Badulki presents Project B. Project B चाहिँ के हो भनेर सोध्छु। प्रोजेक्ट बी चाहिँ के हो भनेर म अब यहाँ दिदीलाई सोध्न जाँदैछु। उहाँ चाहिँ यहाँ मार्केटिङ म्यानेजर हुनुहुन्छ, म उहाँलाई सोध्छु ल। हेलो, हजुरको नाम?
हेलो, मेरो नाम लक्ष्मी दङ्गाल।
अनि यो प्रोजेक्ट बी प्रोजेक्ट बी भनेर धेरै हल्ला छ क्या, अनि यो what is Project B?
Project B चाहिँ अहिले हाम्रो आरोहण गुरुकुलमा, हाटखोलाको आरोहण गुरुकुलमा लागिरहेको एउटा ड्रामा हो।
हजुर,
बिल्कुलै यो नयाँ स्टोरी होइन। यो अब पुरानो पुरानो ड्रामाहरू चाहिँ के हुन्थ्यो भने नोभेलबाट ल्याइन्थ्यो होइन, कुनै स्टोरी कुनै बुकहरूको स्टोरीहरूबाट ल्याइन्थ्यो भने यो चाहिँ हाम्रो बिल्कुलै नयाँ स्टोरी हो एउटा चाहिँ।
अनि यो एकदम मैले पनि हेरेँ होइन, मलाई पनि एकदम छुट्टै टाइपको लाग्यो क्या। अरू टाइपको अरू हेर्छौँ नि हामी, सर्ट फिल्महरू अरू अरू हेर्छौँ, नाटकहरू पनि कसै कसैले भिडियोमा हालिरहेको हुन्छ होइन। त्यो टिपिकल नेपाली हुन्छ नि, सामाजिक समाजमा भएको घटना सटना लिएर हालिरहेको हुन्छ क्या। यसमा चाहिँ छुट्टै छ क्या। मैले हिजो हेरेँ, मैले फर्स्टमा त बुझिनँ, अनि लास्ट लास्ट हुँदै गएपछि बुझेँ। यसको के यो युनिकनेस यही हो?
यो ड्रामाको युनिकनेस चाहिँ यही हो कि सामान्य स्टोरीहरू भन्दा पनि जुन एउटा सबै कुरा त भन्न मिलेन, खोल्न मिलेन होइन, त्यसको लागि चाहिँ आउनु पर्यो हेर्नलाई होइन। त्यही पनि एउटा जुन अब हामी सपना देख्ने मान्छेहरूको एउटा भावनाहरू त्यस्तो किसिमको एउटा देखाइएको छ। त्यसको लागि पुरै हेर्नको लागि चाहिँ यहीँ आउनुपर्ने हुन्छ।
हस्, thank you. हजुरहरूको यो ड्रामा एकदम सफल रहोस्। हस्, thank you.